जब जन्ती भनेर आएकाहरू बन्न पुगे मलामी। बाँकेको राप्ती सोनारी गाउँपालिका बसन्तपुरका अल्लु पासीको घर शुक्रबार साँझ उल्लासमय थियो। घर रङ्गी चङ्गी सजिएको थियो। पाहुनाहरूको चहल पहलले माहौल झन रमाइलो बनाएको थियो। कतिपय नाचगानमा मस्त थिए भने कतिपय खानपानमा व्यस्त। अल्लुका 23 वर्षे जेठा छोरा अर्जुन पासीको विवाह शनिबार तय भएको थियो। जन्ती उत्तर प्रदेश जागर गाउँ जाने कार्यक्रम थियो। तयारी लगभग पूरा भइसकेको थियो। बेहुली लिन जाने गौनाको सम्पूर्ण बन्दोबस्त मिलाएको थियो। अर्जुनले आफ्नै ओडाका एकजनासँग 27,000 रुपैयाँ लिनुपर्ने रहेछ। उनी शुक्रबार साँझ उक्त रकम सङ्कलन गर्न गए, तर त्यही बेला उनी घर फर्किने क्रममा दुर्घटनामा परे। विपरीत दिशाबाट आएको ट्र्याक्टरले उनको मोटरसाइकललाई ठक्कर दियो। प्रहरीका अनुसार घटनास्थलमा गम्भीर घाइते भएका अर्जुनलाई भेरी अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले बेलुका 8:30 बजे मृत घोषित गरेको थियो। विवाहको उत्सवमय माहौलमा एकाएक शोक छायो। जन्तीको तयारीमा जुटेका आफन्त मलामी बन्न पुगे। शनिबार विवाह हुने घरमा सन्नाटा छायो। पुरै गाउँ शोकमा भयो। वडा अध्यक्ष रामलखन थारूका अनुसार अर्जुनको विवाहको तयारीमा लागेको परिवार अचानक असह्य पीडामा डुब्नु पर्यो। अर्जुनका बहिनीहरूको बिहे भइसकेको छ। अब घरमा नाबालक भाइ छन्। ठक्कर दिने ट्र्याक्टर चालक फरार रहेको छ भने प्रहरीले खोजी कार्य जारी रहेको जनाएको छ।